3 वर्ष भएछ कि शाहरुख गएको पनि। उसँग लाइक मैले उसँग काम गरेको त्यही एउटा म्युजिक भिडियो हो। अनि फेसबुकमा कुरा भइ नै रह हुन्थ्यो शाहरुखसँग मेरो, तर पनि त्यति धेरै टचमा नभए पनि हामी लाइक हाई हेलो भइ नै रह हुन्थ्यो नि त। अनि म एकदम रोएको थिएँ कि शाहरुखले त्यस्तो गरेको हुनाले एकदमै रोएको थिएँ। मलाई एकदम चित्त दुखाएको थियो कि। तर कर्मा भनेको चिज हुन्छ हुन्छ क्या, जतिसुकै नराम्रो गरे पनि या सपोर्टै नगरे पनि यही जन्ममा देखाउँछ के। यही जन्ममा हामीले जतिसुकै नराम्रो गरे पनि हामीले अर्को जन्म लिनु पर्दैन, यही जन्ममै हुन्छ क्या। तर बिचरा जस्टिस त कहाँ पायो त नि, शाहरुखको मम्मीले पनि पाएन, उसको फ्यामिलीहरूले पाउँदै पाएन नि त। रातिको 12 बजिसक्यो, निन्द्रै लाग्दै लागेन मलाई त, छटपट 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 भयो क्या। हाम्रो अब देशमा यस्तो राम्रो कलाकार, यस्तो राम्रो लाइक मान्छे गुमाउनु हाम्रो लागि एकदम नराम्रो हो नि त। जे भए पनि उसले एकदम राम्रो गरिरहेको थियो, मुभीहरू गरिरहेको थियो, गुड लुकिङ थियो, सबैलाई राम्रो गर्थ्यो। तर मायाजाल भनेपछि त्यसैले भने मैले, यो लभ भनेको चिज एकदम त्यो हुन्छ नि, त्यो सोचेर सम्झेर गर्नुपर्छ क्या, एकदम त्यो अन्धो जस्तो तरिकाले एकपटकमै जम्प गर्नु हुँदैन भनेको कारण नै त्यही हो। कसैलाई अन्धो माया गर्यो, अन्धो प्रेमी भयो, उसकै विश्वासमा सबै चिज गरिदियो, अनि अब त्यही मायाले उसलाई त्यस्तो त्यस्तो गरिदियो। उसले जस्टिस पाउँथ्यो, तर कतिजनाले बोल्दै बोलेन क्या। बोल्ने I swear त्यतिखेर बोल्ने म अनि एउटा हाम्रो मैती देवीको एउटा बहिनी, कोही पनि बोल्दै बोलेन कि, इभन कि लाइक उसको सर्कलको मान्छेहरू पनि त्यस्तो बोल्दै बोलेन क्या। तर कर्मा हेर त, कर्मा my God, ढिलो चाँडो चाहिँ आउँछ है। आमामामामा, देखाउँछ क्या, कसैलाई नराम्रो गरेको छ, कसैको ज्यानको भनौँ न मार्न बाध्य गरेको छ भनेपछि यही जन्ममा कर्मा भन्ने चिज देखाउँछ देखाउँछ। नराम्रो भन्न खोजे होइन मैले, बिचरा नराम्रो भन्न खोजे होइन, तर किन त्यो मान्छेसँग जिन्दगी नै बिताउनु छैन, त्यो मान्छेलाई युज मात्रै गरिरहेको छ भने किन टाइम वेस्ट गरिरहेको क्या है, किन त्यो मान्छेको ज्यान लिन बाध्य बनाएको होला? तर जस्टिस भनेको पाउन कति गाह्रो छ क्या हाम्रो नेपालमा। ठिकै छ, म सुत्ने ट्राई गर्छु। त्यही हो, आज शाहरुखले यो संसार छोडेको 3 वर्ष भयो। उसका आमालाई कस्तो भइरह होला, आन्टीलाई, अङ्कल पनि छैन, कोही पनि छैन बिचरा। मेन मान्छेलाई चाहिँ केही हुनु पर्थ्यो क्या। तर हेरौँ कर्मा।
पृथ्वी गोलो छ, एक न एक दिन चाहिँ अवश्य हुन्छ। Good night.
कस्तो अचम्मको संयोग हुन्छ कहिलेकाहीँ भने नि, तपाईँ हामी सबैले सुनेको हो एकजना नेपाली अभिनेताले आत्महत्या गरेको कुरा, शाहरुख ताम्राकार। शाहरुख ताम्राकारले आत्महत्या गरेको ठिक 3 वर्ष पुरा भएको दिनमा नै पर्वतारोही जसको नाम निर्मल पूर्जा हो, जसलाई निम्स दाई भनेर पनि चिनिन्छ, उनको पनि मृत्यु भएको छ। मैले यो प्रसङ्ग किन जोड्न खोजिरहेको छु भने जुन बेलामा शाहरुख ताम्राकारले आत्महत्या गरेका थिए त्यसपछि विभिन्न प्रोटेस्टहरू भए, विभिन्न खालका आवाजहरू उठेका थिए, एक अभिनेत्रीको पनि नाम आएको थियो र त्यही घटनामा संलग्नता रहेको भनेर निर्मल पूर्जा निम्स दाईको पनि नाम आएको थियो। उनलाई पनि अनुसन्धानको घेरामा तानिनु पर्ने भनेर चर्को आवाज उठेको थियो र विभिन्न पोलिटिकल इन्फ्लुएन्सेसको कारणले गर्दाखेरि, राजनैतिक शक्ति र पहुँचको कारणले गर्दाखेरि उनलाई छानबिन गरिएन भनेर त्यो बेलामा निकै विरोधहरू पनि सामाजिक सञ्जालमा देखिएको थियो। तथापि प्रहरीले यो शाहरुख ताम्राकारको आत्महत्याको प्रकरण आत्महत्या नै भएको भनेर यो प्रकरणलाई यत्तिकै सेलाएर गयो। यो प्रकरणमा कसैलाई पनि कारबाही भएन। तर के भएको थियो भने त्यो बेलामा जुन एउटा फिल्म सुटिङ गर्ने भनेर घर लिएर त्यहाँ वर्कसप गरिएको थियो, त्यो घर निर्मल पूर्जा अर्थात् निम्स दाईको नै रहेको भनिएको छ र त्यो घटनामा कहीँ न कतै कुनै न कुनै रूपमा निर्मल पूर्जाको पनि सहभागिता रहेको भनेर आरोप लागेको थियो। अब यो एउटा अचम्मको संयोग नै मान्नुपर्छ। यसरी शाहरुख ताम्राकारले यो धरती छोडेको 3 वर्ष पुगेकै दिनमा एउटा खबर आउँछ, निर्मल पूर्जा जसलाई निम्स दाई भनेर पनि चिनिन्थ्यो, उनले पनि यो धरती छोडेको समाचार आयो। हिमालको काखमा उनी बिलाएर गए। पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परेर 10जना आरोहीहरूले ज्यान गुमाएका थिए। 10जनाको एउटा टोली त्यहाँ गएको थियो र त्यहाँ माथि चढ्ने क्रममा चाहिँ हिउँ पहिरो गयो र त्यो पहिरोले गर्दाखेरि ती 10जनाको चाहिँ ज्यान गएको एकदमै दुःखद खबर सार्वजनिक भएको छ, जसले समग्रमा नेपाललाई नै स्तब्ध पारेको छ। यो घटनामा निर्मल पूर्जा निम्स दाई जो नेपाली नागरिक पनि हुन् र उनी बेलायती नागरिक पनि भनिएको छ। यस्तै पूरणबहादुर गुरुङ युक्ता नेपाल, निमा शेर्पा नेपाल, नावाङ थिन्दु शेर्पा नेपाल, ग्यालु शेर्पा नेपाल, किली पेम्बा शेर्पा नेपाल, सोहेली साखी पाकिस्तान, वाङ झोङ चीन, नदिरा अल हार्थी ओमान र म्यालोरी गाइज संयुक्त राज्य अमेरिका गरेर 10जनाले यो हिउँ पहिरोमा आफ्नो जीवन समाप्त गरेका छन्। पाकिस्तानको काराकोरम क्षेत्रमा रहेको 8051 मिटरको यो ब्रोड पिक आरोहणको क्रममा गएको भीषण हिम पहिरोमा परेर उनीहरूले हिमालको काखमा नै आफ्नो देहलीला समाप्त गर्न बाध्य भएका छन्। मृत भएका सम्पूर्णको आत्माको चिर शान्तिको भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। ओम शान्ति।